काठमाडौँमा 2.5 तलाको घर बनाउँदा कति खर्च लाग्छ, कुन सामग्री र कुन काम गर्दा कुन चरणमा कति खर्च लाग्छ, आज डिटेलमा बुझ्नुहोस्। अब तपाईँले यो काठमाडौँ नजिकैको एरियामा घर बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अब आफ्नो ग्राउन्ड फ्लोरमा चाहिँ भाडामा दिने सोच्नुहुन्छ, जसले गर्दा माथिको 1.5 तलाले आफूलाई पुग्दैन सोचेर 2.5 तला नभई 3 तलाकै घर बनाउने सोच्नुहुन्छ। त्यसैले आज अब तपाईँले 4 आनामा 3 तलाको घर चाहिँ अब 850 स्क्वायर फिटमा बनाउँदा कति खर्च लाग्छ बुझ्नुहोस्। तपाईँले घर बनाउनुभन्दा पहिला 2D 3D आफ्नो घरको नक्सा डिजाइन बनाउनुहुन्छ र त्यसलाई फेरि नगरपालिकामा लगेर पास गर्नलाई चाहिँ सम्पूर्ण यो ट्याक्स करहरू तिर्दा चाहिँ तपाईँको 75,000 जति चाहिँ खर्च आउँछ। र त्यस्तै अब तपाईँले पानीको स्रोतको लागि अब इनार खन्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ इनार खनेर सम्पूर्ण त्यो इनार बनाउने काम गर्दा चाहिँ 70,000 जति खर्च आउँछ भने, अथवा बोरिङ राख्नु छ भने बोरिङको सबै ड्रिलिङको काम सकेर तपाईँले पानी निकाल्दा चाहिँ तपाईँलाई लगभग 1.5 लाख जति चाहिँ खर्च आउँछ। र त्यस्तै अब तपाईँले चाहिँ जमिन मुनि अन्डरग्राउन्ड चाहिँ वाटर ट्याङ्क बनाउनुहुन्छ, 8,000 लिटरको ग्राउन्ड वाटर ट्याङ्क बनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई 1.5 लाख जति चाहिँ खर्च आउँछ। र अब तपाईँले घर बनाउन सुरु गरिसकेपछि तपाईँले त्यहाँ जुन यो फुटिङ फाउन्डेसनको चाहिँ लेआउट गर्नुपर्ने हुन्छ, त्यसमा एक्सकाभेसन तपाईँले म्यानुअल्ली अथवा जेसिबी लगाएर फेरि त्यसमा चाहिँ मान्छेले मिलाउँदा 1.5 लाखमा चाहिँ तपाईँले यो काम सम्पन्न गर्न सक्नुहुन्छ। र अब त्यस्तै तपाईँले घरको जुन मेन स्ट्रक्चर बनाउने हुन्छ, यो बेला प्रयोग हुने सिमेन्ट, गिट्टी, बालुवा, छडको प्रयोग गरेर चाहिँ तपाईँले कङ्क्रिटिङको काम चाहिँ सम्पूर्ण करिब 30 लाखमा चाहिँ तपाईँले सक्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँलाई सिमेन्ट अब 1500 बोरा जति लाग्छ र यसको खर्च चाहिँ करिब 10 लाख आउँछ। र त्यस्तै तपाईँलाई बालुवा पनि डबल वास गरेको राम्रै खालको चाहिँ तपाईँलाई 12-13 टिप्पर चाहिँ चाहिन्छ, यसको लागि तपाईँलाई 3 लाख जति खर्च आउँछ। र त्यस्तै राम्रो खालको गिट्टी पनि तपाईँलाई त्यही 12-13 टिप्पर लाग्छ, यसको लागि चाहिँ तपाईँलाई 2 लाख जति खर्च आउँछ। र त्यस्तै यो जुन डन्डी हुन्छ स्टिलको रड, यो चाहिँ तपाईँलाई 12,000 केजी जति चाहिन्छ, यसको लागि तपाईँलाई चाहिँ 12 लाख जति खर्च आउँछ। र यसरी तपाईँले यी सम्पूर्ण निर्माण सामग्रीको प्रयोग गरेर जगको ढलान गर्नेदेखि पछि चाहिँ अब बिम, पिल्लर अनि स्ल्याबको चाहिँ डन्डी बाँध्ने अनि त्यसमा सटरिङको काम गर्ने अनि ढलान गर्दा M20 ग्रेडको कङ्क्रिटिङ गर्दा चाहिँ तपाईँले 30 लाखमा चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ। र त्यस्तै अब वाल लगाउनलाई चाहिँ तपाईँलाई इँटा चाहिँ 80,000 जति चाहिन्छ र अहिले अब नर्मल रेट एउटा इँटालाई चाहिँ 15 पर्यो भने तपाईँलाई चाहिँ 10 लाख जति खर्च चाहिँ तपाईँलाई इँटा ल्याउँदा चाहिँ हुन्छ। र त्यसमा अब तपाईँले मसला बनाएर लेबरले वाल लगाउँदा चाहिँ वाल लगाउने काममा तपाईँको 12 लाखसम्म चाहिँ खर्च आउँछ। र त्यस्तै अब वाल लगाइसकेपछि 1 स्क्वायर फिटको 80 को दरले प्लास्टर गर्दा चाहिँ तपाईँलाई प्लास्टरिङको काममा खर्च आउने भनेको चाहिँ त्यही करिब 8 लाख जति चाहिँ तपाईँलाई प्लास्टर गर्दा आउँछ। र अब तपाईँले जुन यो पुटिङ लगाउने हुन्छ, पुटिङ लगाउँदा चाहिँ तपाईँलाई 65,000 जति खर्च आउँछ भने र अब त्यस बाहिर तपाईँले पेन्टिङ गर्दा चाहिँ 1 स्क्वायर फिटको 25 रुपियाँको दरले गर्दा तपाईँलाई 2 लाख जति चाहिँ तपाईँलाई पेन्टिङको काम गर्दा खर्च आउँछ। र त्यस्तै अब तपाईँले आफ्नो घरमा मेन डोर चाहिँ बुट्टा भएको राम्रो 60-70 हजारको चाहिँ एउटा मेन डोर लगाउन सक्नुहुन्छ। र त्यस्तै अब अन्य ढोकाको लागि चाहिँ तपाईँले चौकोस 8,000 अनि प्यानल 8,000 अनि लक चाहिँ 2-3 हजारको राख्दा चाहिँ तपाईँलाई एउटै ढोकामा 20,000 जति खर्च आउँछ। अब तपाईँको घरमा 15वटा ढोका भयो भने चाहिँ तपाईँलाई 3 लाख चाहिँ ढोकाको खर्च आउँछ। र त्यस्तै अब तपाईँको घरमा चाहिँ यो झ्याल राख्ने हुन्छ जुन तपाईँले युपिभिसीको राख्नुभयो भने चाहिँ अब 16वटा जति राख्दा तपाईँलाई 4 लाख खर्च आउँछ। त्यसमै अब तपाईँ वुडनमा जानुभयो भने काठको झ्याल राख्दा चाहिँ तपाईँलाई 5-6 लाखसम्म पर्न आउँछ। र त्यस्तै अब तपाईँले भर्याङमा अनि झ्यालको तल अनि प्यारापेट वालको माथि यस्तोमा चाहिँ ग्रेनाइट लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँलाई यो सम्पूर्ण यो ठाउँमा किन्नलाई चाहिँ 3 लाख जति लाग्छ र प्लस त्यसमा लेबरिङको काम गर्दा लेबर कस्ट चाहिँ तपाईँलाई 80,000 जति चाहिँ ग्रेनाइटको काममा आउँछ। र त्यस्तै तपाईँको घरको विभिन्न स्थानमा यो किचनमा, बाथरुममा, पार्किङमा अनि टेरेस बाल्कनीहरू हुन्छ जुन यस्तो खुल्ला स्पेसमा टाइल्स लगाउँदा चाहिँ 2500 स्क्वायर फिट जतिमा चाहिँ तपाईँले टाइल्सको काम गर्नुपर्ने हुन्छ। र यी ठाउँमा टाइल्सको काम गर्दा चाहिँ तपाईँलाई 4 लाखसम्म चाहिँ टाइल लगाउने काममा चाहिँ तपाईँलाई खर्च आउन सक्छ। त्यस्तै यो सम्पूर्ण ठाउँमा चाहिँ वाटर प्रुफिङ गर्दा 2.5 लाख चाहिँ तपाईँलाई खर्च आउँछ। र त्यस्तै अब तपाईँको घरमा मेन गेट बनाउँदा चाहिँ तपाईँलाई 60,000 जति खर्च आउँछ। त्यसै गरी अब इलेक्ट्रिक वायरिङ फिटिङ यो सम्पूर्ण स्विचदेखि बल्बहरू लगाउने काम गर्दा चाहिँ तपाईँलाई 2.5 लाख जति खर्च आउँछ। र प्लम्बिङको पाइपहरू फिटिङ गर्नुपर्ने हुन्छ जुन यो खानेपानीको लागि अनि त्यस्तै तपाईँको यो निकास ढल निकासको लागि तपाईँको घरमा प्रयोग हुने यसको लागि चाहिँ 4 लाख खर्च आउँछ। र त्यस्तै अब तपाईँले स्टेनलेस स्टिलको रेलिङ राख्नुपर्ने हुन्छ जुन त्यो भर्याङमा अनि छतमा अनि बाल्कनी यस्तोमा राख्दा चाहिँ तपाईँलाई स्टेनलेस स्टिलको खर्च भनेको 1,70,000 जति आउँछ। त्यस्तै अब तपाईँले छतमा जुन पानी ट्याङ्की राख्नुहुन्छ 1000 लिटरको क्षमताको दुईवटा राख्नुहुन्छ भने त्यसलाई 30,000 र अब त्यसको लागि तपाईँले जुन यो स्ट्यान्ड बनाउनुहुन्छ त्यो पनि तपाईँले 28,000मा चाहिँ तपाईँले आफ्नो घरमा बनाउन सक्नुहुन्छ। र यसरी तपाईँले अब काठमाडौँमा 4 आना जग्गामा 3 तलाको घर चाहिँ 80 देखि 90 लाखको बिचमा बनाउन सक्नुहुन्छ। तर अब तपाईँले यो घर बनाउँदा फिनिसिङ आइटम चाहिँ कस्तो तपाईँले छान्नुहुन्छ, यसले चाहिँ धेरै नै भूमिका खेल्छ। अब तपाईँले आफ्नो टोयलेटको लागि कम्बोर्ड छान्दा तपाईँले 10,000को पनि छान्न सक्नुहुन्छ, 50-60 हजारको पनि छान्न सक्नुहुन्छ। त्यस्तै अन्य फिनिसिङको आइटम पनि यस्तै हुन्छ, जुन चाहिँ तपाईँले अहिले कम खर्चमा राख्ने र पछि चाहिँ त्यसलाई चेन्ज गर्ने भनेर यो चाहिँ कस्ट कम अथवा बढी पनि गर्न सक्नुहुन्छ।